आजबाट फेरि म ब्याक काम गर्न जाँदैछु। अनि काम चाहिँ कस्तो भन्दाखेरि तपाईहरुले देख्न सक्नुहुन्छ। हाई, मेरो नाम चाहिँ प्रतीक र मेरो भाइको नाम चाहिँ पृथक। अनि म बिहान उठ्न बित्तिकै भाइ भने चाहिँ खाजा खाएर स्कुल जानलाई रेडी हुँदै थियो। म पनि आजबाट चाहिँ धेरै टाइमपछि काममा जानुपर्ने थियो, त्यही भएर म पनि खाजा खाएर रेडी भइसकेँ। अनि म रेडी भइसक्दाखेरि भाइ पनि स्कुल जानलाई रेडी भइसकेको थियो र मलाई चाहिँ हल्का लेट पनि भइसकेको थियो, त्यही भएर भाइभन्दा चाहिँ म अगाडि नै कामतिर लागेँ। अनि एकैछिन म काम गर्ने ठाउँमा पनि पुगेँ। त्यसपछि कपडाहरू चेन्ज गरेर चाहिँ काम गर्न स्टार्ट भयो। अनि मैले काम गर्नुपर्ने भनेको नि यही हो, एज you can C. हाम्रो यो पल्टको काम भनेको चाहिँ यो बनिरहेको घरलाई चाहिँ प्लास्टर गर्नुपर्ने थियो। सो त्यही भएर चाहिँ सुरुमै गएर चाहिँ मैले बालुवाहरू बोकेर, सिमेन्टहरू बोकेर मैले चाहिँ मसला बनाउन थालेँ, किनकि म चाहिँ हेल्पर हो नि त। अनि मैले मसलाहरू बनाइसकेपछि ठाउँ ठाउँमा लगिदिएँ, त्यसपछि कामहरू गर्न स्टार्ट भयो। र वालमा चाहिँ प्लास्टर हान्नुभन्दा अगाडि चाहिँ वालहरू पुरै भिजाउनु पर्छ, त्यही भएर अरू वालहरूमा पनि मैले पानी लगाउँदै भिजाउँदै मैले पनि कामहरू थोरै थोरै गर्न थालेँ। र हामीले काम गर्दै गर्दा भने चाहिँ खाना खाने टाइम पनि भइसकेको थियो। अनि मम्मीले एकैछिनमा हामीलाई चाहिँ खाना पनि लिएर आउनुभयो। अनि त्यसपछि खाना खाएर फेरि मम्मी घरतिर जानुभयो र त्यसपछि हाम्रो काम फेरि सुरु भयो। अनि मैले जुन काम गरिरहेको छु नि, यो चाहिँ मैले आफ्नै बुबासँग गरिरहेको हो र यो काम चाहिँ मैले आजभन्दा एक वर्ष अगाडिदेखि नै गर्दै आएको हो। मेरो पुरानो भिडियोहरूतिर पनि देख्न सक्नुहुन्छ। र त्यो मेरो पुरानो भिडियोमा चाहिँ कति धेरैजनाले राम्रो राम्रो कमेन्टहरू गर्नुभएको थियो, त्यसको लागि चाहिँ thank you all so much. And आजको हाम्रो काम पनि लगभग लगभग कम्प्लिट भइसकेको थियो। अनि यति कम्प्लिट भयो, त्यसपछि हामी चाहिँ घरतिर लाग्यौँ। र हामी घरमा आइपुगेपछि भाइ भने मस्तले गेम खेलिरहेको थियो। अनि thanks for watching this video and Tata.